दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अख्तियार प्रमुखका प्रमुख नै शङ्काको घेरामा, सांसदमा उठ्यो महाभियोगको विषय। आखिर कसरी हुँदैछ त अख्तियारका प्रमुखले नै भ्रष्टाचार गरेको काण्डबारे छानबिन? यसबारे महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियडको गडबडी छानबिन, सांसदका महासचिवद्वारा प्रधानमन्त्रीसँगको भेट स्वीकार। रूपन्देही क्षेत्र नम्बर 3 बारे आयो निकै ठुलो खबर। कुलिङ अफ पिरियडमा विवाद, नेकपा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि छानबिन गर्नुपर्ने योगेश कुमार भट्टराईको भनाई। चितवनमा लोडसेडिङ होइन, पानी तान्ने पम्प नचलाइदिन भनेको भन्दै ऊर्जा मन्त्रीले ढाँटे जनता। बीपी कोइराला काङ्ग्रेस र मदन भण्डारी एमालेको मात्रै नेता नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सांसद अमरेश कुमार सिंहद्वारा रवि लामिछानेको पक्षमा हस्ताक्षर, ठूला दलबाटै सहकारीको रकम हिनामिना भएको आरोप। र दर्शक महानुभावहरू, अख्तियार प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै पर्यो उजुरी। देशमा कसरी हुँदैछ त भ्रष्टाचार विरुद्धको अभियान, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, तीन विवादास्पद अनियमितता र भ्रष्टाचारमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमलमाईका युवराज पौडेलले राईमाथि अनुसन्धान गर्नुपर्ने माग राखी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा आइतबार उजुरी दर्ता गरेका हुन्। उनी विरुद्धको उजुरी C003498 नम्बरमा दर्ता भएको छ। पौडेललाई राईमाथि वाइट बडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिद अनियमितता अनि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूले राईको गाडीमा पैसा हालिदिएको विषयमा छानबिन गरी कारवाहीको माग समेत उनले गरेका छन्। गत साता विशेष अदालतले वाइट बडी विमान खरिद भ्रष्टाचार मुद्दाको पूर्णपाठमा दूषित काम कारबाहीहरूको सुरुवाती निर्णयकर्ताहरूमाथि नै अनुसन्धान नभएको र मुद्दा चलाउने क्रममा केहीलाई छान्ने र केहीलाई छाड्ने गरी चयनपूर्ण अभियोजन भएको भनी न्यायिक टिप्पणी गरिएको थियो। पौडेलले उजुरीमा भनेका छन्, अख्तियारका प्रमुख आयुक्तको जिम्मेवारीमा रहेका प्रेम कुमार राईमाथि तत्काल पूरक अभियोग पत्र मार्फत मुद्दा दायर गरी हदैसम्मको कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्दै उजुरी पेश गरेको छ। उनले त्यसबाहेक नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको पनि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। जग्गा खरिदको निर्णय गर्दा पनि आपूर्ति मन्त्रालयको सचिवालयको सचिवको रूपमा राई नै नेपाल आयल निगमको सञ्चालक समितिको अध्यक्ष थिए। आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कामाथि मुद्दा चलाइएर राईलाई उन्मुक्ति दिएको भन्दै पौडेलले तामिलीमा राखिएको फाइलमाथि फेरि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणका केही आरोपीहरूले आफूहरूले तत्कालीन गृह सचिव प्रेम कुमार राईको गाडीमा नगद राखिदिएको भनी बयान दिएका थिए। तर प्रहरीले अख्तियार प्रमुख राईमाथि कुनै अनुसन्धान गरेन। उजुरीकर्ता पौडेलले त्यस घटनामा पनि अख्तियार प्रमुख राईमाथि अनुसन्धान हुनुपर्ने माग राखेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्न सक्छ भन्न नसकिने बताएका हुन्। आइतबार पर्यटन मन्त्रालयद्वारा आयोजित बीपी कोइराला राष्ट्रिय पुरस्कार सम्पूर्ण समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाग्रह प्रतिशोधको अवस्थामा जो जति बेला जेल पर्न सक्ने इङ्गित गरेका छन्। अन्तिम राजा ज्ञानेन्द्र शाहले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध शाही आयोग गठन गरी छानबिन गरेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यस्ता ड्रामा नौटङ्की विरुद्ध अस्तिसम्म लडेको पनि बताएका छन्। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहीले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लगाएकै थियो। नेताहरूलाई घर घरमा जेलमा थुन्ने, सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छे लगाएर मुद्दा लगाउने, फसाउने ती काम त शाही छानबिन आयोगको कि के भनेर प्रधानमन्त्री ओलीले भने। ओलीले भने ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउबाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामा के हुन्छ अरू? यो ड्रामालाई के नाम दिने? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामीले लड्न परेको हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसद अमरेश कुमार सिंहद्वारा रवि लामिछानेको पक्षमा हस्ताक्षर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर यति बेला ठूला ठूला नेता सांसदहरूले समेत रविको पक्षमा हस्ताक्षर गरेका छन्। स्वतन्त्र सांसद समेत रहेका डाक्टर अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। सिंह आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थली पुगेर हस्ताक्षर गरेका हुन्। उक्त अवसरमा उनले पछिल्ला 3 दशकदेखि शासन गर्दै आएका ठूला दलहरूले देशलाई गरिब बनाएको, विदेशी ऋणको भाँडी थोपारेको र सर्वत्र भ्रष्टाचार फैलाएको आरोप लगाएका छन्। रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भयो उनले भने, तर सहकारीको रकम हिनामिना गर्ने काम ठूला दलका नेताहरूबाटै भएको हो। यसअघि नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका थिए। दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीका समर्थकहरूलाई नेकपा एमालेमा अब बन्देज देखिएको छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर जनवर्गीय सङ्गठनका नेताहरू भट्टाभाट कारबाहीमा पर्न थालेका छन्। भण्डारीको सदस्यता खारेजी गर्दै राजनीतिक प्रतिबन्ध लगाउने केन्द्रीय समितिको निर्णयपछि जनवर्गीय सङ्गठनमा उनीहरू समर्थित नेता कार्यकर्ताहरूमाथि कारबाहीको तरबार ओझ्याइएको हो। दर्शक महानुभावहरू, पछिल्लो पटक सामाजिक सञ्जाल मार्फत पूर्व राष्ट्रपतिको पक्षमा धारणा राख्ने युवा सङ्घका दुई नेता निलम्बित भएका छन्। गत साता केन्द्रीय कमिटी बैठक उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तालाई भण्डारीको प्रवक्ता नबन्न चेतावनी दिँदै अन्यथा कारबाहीको विषय भन्ने स्पष्ट पारेका थिए। सोही बैठकले उनीहरूको सदस्य खारेज गरेसँगै तल्लो तहमा पनि पूर्व राष्ट्रपति समर्थकहरू कारबाहीमा पर्न थालेका छन्। अस्ति शुक्रबार भण्डारीको पत्रकार सम्मेलनमा सहभागी युवा सङ्घकी केन्द्रीय सदस्य युवन्तिका कुलुङलाई निलम्बनको कारबाही गरिएको छ। हिजो मात्रै सङ्घका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेलमाथि कारबाहीको डन्डा बर्साइएको थियो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई 1 वर्षको लागि निलम्बन गर्ने निर्णय गरेको बताइएको छ। सङ्घको पोखरामा सम्पन्न 10औं महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण मागिएकोमा यानले गैरजिम्मेवारी जवाब दिएको तथा पठाएको केन्द्रको निर्देशन नमानेको जस्ता आरोप समेत थोपारिए पनि मुख्यतः अध्यक्ष केपी शर्मा ओलीको प्रतिकूल हुने गरी सामाजिक सञ्जाल मार्फत नेतृत्व परिवर्तनको बहस गरेकाले खरेललाई पदबाट हटाइएको देखिएको छ। यता आज निलम्बित सदस्यहरूले विशेष पत्रकार सम्मेलन गरी औपचारिक धारणा सार्वजनिक गर्न लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता कुलमान हटेपछि देशमा औपचारिक रूपमै लोडसेडिङ सुरु भएको छ। चितवनबाट देश सुरु भएको देशभर सम्भावना समेत देखिएको छ। नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमै लोडसेडिङ सुरु गरेको छ। प्राधिकरणको चितवन चलौनी वितरण केन्द्रले तालिका नै सार्वजनिक गरेर औपचारिक रूपमा लोडसेडिङ सुरु गरेको हो। प्राधिकरणको उक्त केन्द्रले सार्वजनिक गरेको तालिका अनुसार पश्चिम चितवन र माडी क्षेत्रमा बिहान 3 घण्टा, दिउँसो र साँझसम्म गरी कुल 6 घण्टा लोडसेडिङ हुने बताइएको छ। यता प्राधिकरणले भने लामो समय पनि पानी नपर्दा किसानहरूले सिँचाइका लागि मोटर वा पम्पसेट चलाउँदा अत्याधिक लोड परेका कारण लोड व्यवस्थापनका लागि 6 घण्टा विद्युत कटौती गरिएको जनाएको छ। दर्शक महानुभावहरू, भरतपुरबाट चनौली आउने 33 केबीको कन्डक्टर तारमा 300 एम्पियरभन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने र विद्युतको माग 450 एम्पियरसम्म पुगेका कारणले समस्या चलाउने वितरण केन्द्रमा भएको जनाइएको छ। प्राधिकरणले सूचना नै जारी गरेर औपचारिक रूपमा लोड सेडिङ सुरु गरेपछि धेरैले कुलमान घिसिङ हटेपछि देशमा लोड सेडिङ सुरु भएको भन्दै लोड सेडिङको विरोध गरेका छन्। यसो त हाल प्राधिकरणको चलाउने वितरण केन्द्रले चितवन क्षेत्रमा औपचारिक रूपमा लोड सेडिङ सुरु गरेको छ, तर खडेरीमा चितवनमा मात्र नभएर देशका लागि पनि यही कारण देखाउँदै प्राधिकरणले देशभर लोड सेडिङ गर्न सक्ने सम्भावना रहेको पनि नागरिकहरूको गुनासो रहेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेको भोलिपल्ट अख्तियारले फोनमै डाकेर मेयर चौहानसँग बयान लिएको छ। अनागृत रूपमा बैंक तथा नगद मार्फत घुस लिएर कर्मचारी नियुक्ति गरेको विषयमा अनुसन्धान गरिरहेको अख्तियारले पोखरिया नगरपालिकाका मेयर प्रधुम्मन चौहानसँग बयान लिएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग राति 1 बजे भेट पाएका मेयर प्रधुम्मन चौहानलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फोन मार्फत डाकेर मंगलबार कार्यालय समयमा बयान लिएको हो। यसअघि पोखरिया नगरपालिकामा बयान लिनेहरूलाई उपस्थित गराइदिन भनी प्रमुख प्रशासकीय अधिकृतलाई पत्र पठाएर उपस्थित गराउन लगायत पनि मेयर चौहानका लागि भने विशेष व्यवस्था गरी प्रधानमन्त्रीसँग भेटेको भोलिपल्टै मेयर चौहानसँग बयान लिएको हो। 577 जना कर्मचारी नियुक्त गरेको पोखरिया नगरपालिकामा मेयरका आफन्त, प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारीहरूले सर्वसाधारणबाट 1 लाखदेखि 3 लाखसम्म उठाएर कार्यालय सहयोगी, नगर प्रहरी सुपरभाइजर लगायतको पदमा नियुक्ति गरेका थिए। अख्तियारले असार 6 गते छापामारी गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत अजय श्रीवास्तव र जिन्सी शाखा प्रमुख प्रशासन तथा इन्धन वितरण शाखाका प्रमुख नायब सुब्बा सन्दीप शाहलाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शकबिन यता भने कुलिङ अफ पिरियड विवादमा नेकपा एमाले म्याउ गर्यो भनेका प्रचण्डमाथि छानबिन गर्नुपर्ने योगेश कुमार भट्टराईले बताएका छन्। संघीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको विवाद तीव्र बनेको छ। प्रतिनिधि सभाबाट पारित भएपछि 2 वर्ष हदम्याद रहेको कुलिङ अफ पिरियडको व्यवस्था हटेको फेला परेको थियो। प्रतिनिधि सभाको सुशासन समितिमाथि अनेक आरोप लगाउँदै अहिले संसदीय छानबिन समिति गठन गरेर छानबिन भइरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय सभामा नेकपा एमालेका 4 सांसदले कुलिङ अफ पिरियड हटाउन संशोधन दर्ता गराएका छन्। शनिबार प्रतिपक्षी दल नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले।